नमस्ते, आज हामी बफको अचार बनाउँदैछौँ। हामीले 2 केजी मासुलाई यसरी पिस बनाएको छौँ। यो मासुको पिसलाई चाहिँ हामीले राम्रोसँग डिप फ्राई गर्छौँ। साथसाथै अदुवा, लसुन र प्याजलाई पनि डिप फ्राई गर्छौँ। यो मासुलाई चाहिँ यतिसम्म खराउनु पर्छ है। अनि अब त्यसपछि चाहिँ हामीले एउटा सुक्खा भाँडामा चाहिँ तोरी, जिरा, ल्वाङ, सुकमेल र रातो खोर्सानीलाई राम्रोसँग भुट्ने। राम्रोसँग भुटिसकेपछि त्यसलाई चाहिँ हामीले मिक्सचरमा पिस्ने। अनि अघि फ्राई गरेको प्याजको त्यो तेलमा चाहिँ सोप, हर्दी हालेर पड्काउने। यसरी चाहिँ हामीले सोप र हर्दी हालेर चाहिँ पड्काउनुपर्छ। त्यसपछि मासुलाई पनि हाल्ने स्वाद अनुसारको। त्यसपछि चाहिँ हामीले यो मासुमा चाहिँ स्वाद अनुसारको नुन अनि अघि पिसेर राखेको मसला, धुलो जिरा, धनियाँको धुलो, रातो खोर्सानीको धुलो हालेर चाहिँ हामीले राम्रोसँगले चलाउने। यति सबै कुरा हालेर हामीले चाहिँ राम्रोसँग चलाउनुपर्छ। त्यस पछाडि भुटेर राखेको प्याज, लसुन, अदुवालाई राम्रोसँग मिक्स गर्नुपर्छ मासुमा। सबै कुरा मिक्स भइसकेपछि हामीले चाहिँ अब यसलाई के गर्ने त 15 मिनटको लागि सानो आगोमा पकाउने।